दर्शकवृन्द नमस्ते, मेरो नाम हरि_प्रशाद जोशी, गतिशील नेपाल व्यक्तित्व विकासको संस्थापक अनि सञ्चालक पनि। आज म यहाँहरूको लागि विशेष भिडियो ल्याएर आएको छु कि शैक्षिक क्षेत्रको विकासका लागि एउटा शैक्षिक संस्थाले गर्नुपर्ने विभिन्न काम कर्तव्य र अधिकारका कुराहरू, साथै शैक्षिक क्षेत्रको विकासका लागि गरिराख्नुभएका त्यस्ता नमुना विद्यालयहरू हाम्रो देशमा तमाम छन्। तीमध्ये सुदूरपश्चिम प्रदेश दार्चुला जिल्ला महाकाली नगरपालिका वडा नम्बर 7 मा अवस्थित नमुना माध्यमिक विद्यालय धाप को शैक्षिक भ्रमण पश्चात यो विद्यालय का जुन सहभागी विद्यालय परिवार थिए उहाँहरूको म प्रतिक्रिया लिन गइराखेको छु कि मसँग यतिखेर हुनुहुन्छ नमुना माध्यमिक विद्यालय धापको 0 देखि 3 का इन्चार्ज शान्ति जोशी, यस्तै 6 देखि 8 सम्मको इन्चार्ज हुनुहुन्छ हाम्रो विक्रम सिंह रेखोला, कि विद्यालय का प्रधानाध्यापक सुन्दर सिंह बुढाथोकी सर, अनि यस्तै विद्यालय व्यवस्थापन समितिका अध्यक्ष तारादत्त जोशी, शिक्षक अभिभावक सङ्घका अध्यक्ष राजेन्द्र सिंह थापा, साथै यो विद्यालयको फरक काम भन्नाले उहाँले सँगै आफ्नो वडापालिकामा रहेका जनप्रतिनिधि वडा अध्यक्ष श्री दिनेश राज जोशीलाई पनि लिएर जानुभएको थियो। मसँग अहिले यहाँ 6 जना प्रतिनिधि हुनुहुन्छ। यो भ्रमणमा 26 जनाको सहभागिता थियो कि तीहरू मध्ये 6 जनाको प्रतिनिधित्वमा मैले यो शैक्षिक भ्रमणको पुरै निचोड तपाईँहरूमाझ प्रस्तुत गर्न गइराखेको छु। मसँग शान्ति जोशी जी हुनुहुन्छ। हजुरलाई यो शैक्षिक भ्रमण कस्तो लागेको छ म्याडम?
मलाई यो शैक्षिक भ्रमण एकदम रमाइलो लाग्यो। मैले विभिन्न आफ्नो विद्यालयभन्दा फरक किसिमका विद्यालयहरू देख्न पाएँ, अवलोकन गर्न पाएँ। विभिन्न किसिमका शैक्षिक सामग्रीहरू सजाएर मिलाएको फरक किसिमको व्यवस्थापन भएको हुनाले मैले यो शैक्षिक भ्रमण धेरै उपलब्धिमूलक पाएकी छु।
उपलब्धिमूलक भन्नाले जुन हाम्रो 21 गतेबाट सञ्चालन भयो, 7 दिनसम्म हामीले अवलोकन गऱ्यौँ कि अब त्यहाँबाट सिकेर यसलाई अप्लाई गर्नको लागि के कस्तो योजनाहरू बनाउने प्रयत्न गरिराख्नु भएको छ त?
मैले अब उहाँ आफूले देखेको जस्तै बाल विकास केन्द्रहरू सञ्चालन गर्नको लागि आफ्नो वडा कार्यालय, नगरपालिका, विद्यालय व्यवस्थापन समिति मार्फत विभिन्न किसिमका योजनाहरू बिस्तार बिस्तारै पहिलो कक्षामा फरक किसिमको देखेको जस्तै क्लास सञ्चालन गर्ने, दोस्रो वर्ष नर्सरी टूमा सञ्चालन गर्ने, एकैचोटि नसके पनि बिस्तार बिस्तारै 3, 4, 5 उहाँको जस्तै नमुना विद्यालय बनाउने लक्ष्य रहेको छ।
नमुना विद्यालय त छ नै, यसलाई झन् नमुना बनाउनुको लागि काम गर्नुहुनेछ।
हजुर।
दर्शकवृन्द, म अब यहाँहरूलाई 6 देखि 8 सम्मका इन्चार्ज विक्रम सिंह रेखोला सरको प्रतिक्रिया लिन चाहन्छु। सर, हजुरलाई यो भ्रमण कस्तो लाग्यो?
नमस्कार सर। यो भ्रमणको मुख्य उद्देश्य भनेको चाहिँ आफू नमुना हुँदाहुँदै यसमा थप केही गर्न सकिन्छ कि भनेर हामी दार्चुला महाकाली नगरपालिका वार्ड नम्बर 7 अवस्थित मालिकार्जुन नमुना माविको टोली हिँडेको हो र लगभग हामी 7 दिनको बसाइसम्म त्यहाँ रह्यौँ र यो भ्रमण चाहिँ उपलब्धिमूलक नै छ।
तपाईँले खास गरी शैक्षिक क्षेत्रलाई मात्रै भ्रमण गर्नुभएको छ, मतलब शैक्षिक संस्थाहरूको मात्रै भ्रमण गर्नुभएको,
हजुर, हाम्रो यो शैक्षिक भ्रमणको उद्देश्य नै पहिलो टार्गेट भनेको हामीभन्दा राम्रो भएको विद्यालयहरूलाई चाहिँ हेर्ने उद्देश्य हो। उहाँहरूले के के गरेर कसरी आफ्नो विद्यालय उचाइमा पुर्याए।
अब त्यसलाई कुन तरिकाले लागू गर्नुहुन्छ त यहाँले?
हामीले यो टुरमा देखेका सिकेका सिपहरूलाई लगत्तै अब हाम्रो आजभोलि त बिदा छ स्कुलमा, 5 गते विद्यालय खुल्छ। परजीले चाहिँ 5 गते सबै सरहरूको शैक्षिक भ्रमणमा सहभागी सरहरूलाई बसालेर स्टाफ मिटिङ गर्ने प्रोग्राम बनाएको छौँ हामीले र त्यो स्टाफ मिटिङको छलफलबाट निस्केका निर्णयहरूलाई के गर्न सकिन्छ त, हामीले के गरेर नमुना भयो जिल्लामा र हामीले हेरेको विद्यालय नेपालमा के गरेर भएको रहेछ।
अब तपाईँ देशकै नमुना कसरी बन्ने भन्नेतर्फ गइराख्नु।
हजुर, एकदम एकदम देशकै नमुना विद्यालयलाई हेरेर
निष्कर्षमा भ्रमण कस्तो लाग्यो?
समग्रमा हेर्दाखेरि चाहिँ नमुना हुनको लागि चाहिँ भएको स्टाफहरूले पनि के न के सहयोग चाहिँ गर्नुपर्ने रहेछ।
आफ्नो पेसालाई मात्रै नहेरेर अन्य एक्टिभिटीहरू पनि गर्नुपर्ने देखियो।
यो विद्यालय क्षेत्रकै नक्षत्र भनेर पनि उहाँलाई चिनिन्छ कि कस्तो अवस्थाबाट अहिले केही वर्षमै जिल्लाकै नमुना विद्यालय बनाउनको लागि सफल हुनुभएको छ। प्रधानाध्यापक सर श्री सुन्दर बुढाथोकी सर, हजुरलाई यो भ्रमण कस्तो लाग्यो सर?
धन्यवाद सर। यो भ्रमणले केही कुरा नौलो कुराहरू अनुभवहरू बटुल्न पाइयो। अब आफू जुन विद्यालय छ हाम्रो, एउटा नमुना भएर पनि हामी यसलाई लेख्ने मात्र नमुना नभएर कामका हिसाबले पनि नमुना बनाउँ उद्देश्यले हामीले देशकै उत्कृष्ट नमुना विद्यालय भनेर चिनिने कालिका मानव ज्ञान मावि भोटो हेर्न पाइयो। त्यहाँ हेर्दाखेरि के देखियो भने धेरै गतिविधिहरू हामी समानान्तरमा गएको पाइयो, तर केही कुराहरू हामीले थप गर्नुपर्ने देखियो। ती अनुभव मैले बटुलेका अनुभवहरू र मैले अहिले गर्दै आइरहेको काममा थप त्यो अनुभव सँगै लैजाँदा मलाई लाग्छ जिल्लामा त नमुना बनाउन सम्भव छ र सम्भव भएको पनि छ र देशमा पनि चिनिने विद्यालयको रूपमा लिन सकिन्छ भन्नेमा मेरो बुझाइ छ।
त्यो आगामी वर्षमै राष्ट्रिय नमुना विद्यालय बनाउनको लागि प्रेरणा पाउनु भएको छ।
यति छिटो नभनौँ, तर पक्कै पनि यो काम गर्दै गयौँ र यो जुन विद्यालयको जुन गतिविधि छ अहिले हामीले गर्दै आइरहेका क्रियाकलापहरू सही क्षेत्रका लागि भन्नु खोज्या त्यो क्रियाकलाप यही स्पिडले हामीले गर्दै गयौँ र अब त्यो थप अनुभवलाई बढ थप्ने हो भने केही वर्षमा हामी पनि एउटा देशकै चिनिने नमुना विद्यालयको रूपमा हामी चिनिन्छौँ, यो मलाई पक्का विश्वास छ।
निष्कर्षमा भ्रमण कस्तो रह्यो त?
त्यसका भन्नुपर्दा भ्रमणले मलाई लाग्छ मलाई र मेरा सहयोगी शिक्षक साथीहरू र एउटा व्यवस्था समितिका अध्यक्षज्यू लगायत अनि यो शिक्षा विभाग सङ्घका अध्यक्षज्यू र हाम्रो जनप्रतिनिधि वडा समेत लिएर जाँदा मलाई यो भ्रमणले के निष्कर्ष निकाल्छ भने सबैको सहयोग र साथ दिँदै आएको र अझ थप उहाँहरूले पनि विद्यालयका लागि थप समय दिएर यो विद्यालयलाई पक्कै नमुना बनाउँछन् भन्ने यो निष्कर्षमा म पुगेको छु।
म अब यहाँहरूलाई यो विद्यालयलाई नमुना बना महत्त्वपूर्ण भूमिका निर्वाह गरेर राख्नुभएका यहाँ विद्यालय व्यवस्थापन समितिका अध्यक्ष तारादत्त जोशी हुनुहुन्छ कि उहाँको प्रतिक्रिया के छ त? शैक्षिक भ्रमण कुन उद्देश्यका लागि आयोजना गर्नुभयो, त्यहाँबाट के सिकेर आउनुभयो र अब कुन तरिकाले विद्यालयलाई अगाडि बढाउनुहुन्छ? यहाँलाई स्वागत छ।
धन्यवाद।
कस्तो लाग्यो त यो शैक्षिक भ्रमण हजुरलाई?
शैक्षिक भ्रमण वास्तविक हामीले गरेको पनि त्यही के हो भने हाम्रो विद्यालय नमुना छ, तर अधिराज्यको टप नमुना विद्यालय कुन कारणले भयो र हामीमा के कमी छ ती कुराहरू परिपूर्ति गर्न कहाँबाट र के गर्नुपर्छ भन्ने कुरा प्रयास गरौँ भन्ने हेतुले यो शैक्षिक भ्रमणको मेन उद्देश्य पनि त्यही हो। तर यसमा मेरो विचारमा मैले सकेसम्म वडा तथा नगरले पनि सहयोग दिने ठाउँमा सहयोग गर्छ भने सायद हो हाम्रो निर्माण गर्ने काम र कमी कमजोरी भएका चाहिँ निर्माण सम्बन्धी कक्षा सञ्चालनका लागि चाहिने आवश्यक सामग्रीहरू जुटाउन बजेटको व्यवस्था गर्ने र माग गर्ने सक्रियताका साथ कटिबद्ध भएर म लाग्ने पक्षमा छु।
तपाईँ अध्यक्ष हुँदा नै यो विद्यालयलाई राष्ट्रिय नमुना विद्यालय बनाउन सक्ने त्यस्तो प्रेरणा पाउनुभयो कि पाउनु भएन?
अब त्यो त के हुन्छ भने विद्यालय व्यवस्था समितिको म्याद त सीमित हुन्छ, 3 वर्षको हुन्छ, दुईटा पुगिसक्यो, अब एउटा मात्रै बाँकी छ। एउटा उसमा चाहिँ गर्न सक्छु भन्ने कुरा भन्न मिलेन, झुटो पनि हुन्छ। तर एक वर्षभित्र के कति चाहिँ सुरुवात गर्न सकिन्छ,
त्यो नमुना बन्नको लागि एक वर्षले पनि त टेवा पुगाउँछ नि।
एक वर्षले पनि टेवा पुगाउँछ। त्यसरी कक्षा 1 देखि छ, कुन अवस्था त्यहाँ देखियो र त्यसभन्दा राम्रो बनाउन सक्ने कक्षा 1 लाख गर्न सकिन्छ। किन
फाउन्डेसन आधारलाई तयार त पार्न सकिन्छ।
फाउन्डेसन आधारलाई तयार गर्न सकिन्छ।
शिक्षक अभिभावक सङ्घका अध्यक्ष राजेन्द्र सिंह थापाजीको प्रतिक्रिया लियौँ। हजुरलाई कस्तो लाग्यो शैक्षिक भ्रमण?
धन्यवाद हरि_प्रशाद जोशीज्यू। शैक्षिक भ्रमण राम्रो लाग्यो।
यो भ्रमणबाट यो विद्यालयलाई अझै राम्रो अब्बल बनाउनुको लागि त्यहाँबाट के सिकेर आउनुभयो, के पाउनुभयो त्यहाँ र यहाँमा भिन्नता?
अब हामी यो भ्रमणको सिलसिलामा 21 गते प्रस्थान गरेका थियौँ सर। अनि लगभग 7 दिनको भ्रमण अवधि रह्यो। विभिन्न ठाउँ गइयो। बुटवल पुग्यो हामी, त्यो देशकै उत्कृष्ट नमुना मावि, कालिका मानव विज्ञान मावि, अनि अर्को के हो बालबाटिका हो, अन्य त्यो शिशु कक्षाहरू। त यता जाँदा उता जाँदा धेरै कुराहरू सिकियो। मेरो त आफ्नो व्यक्तिगत मान्यता के हो भने मान्छे भएपछि सिक्ने कुराहरू लगभग अरूबाट सिकिन्छ भन्ने हो। लगभग पर्सेन्टमा भन्दा 95% जति मेरो आफ्नो व्यक्तिगत अनुमान हो, अरूबाट देखेर सिकिन्छ, देखेर सिकिन्छ।
देखेर सिकिन्छ, त्यहाँले देख्नुभयो।
धेरै राम्रो कुराहरू देखेको छु। राम्रो कुराहरूलाई विद्यालयमा विद्यालय प्रशासन प्रधानज्यूले, शिक्षक साथीहरूले, व्यवस्थापन समितिका अध्यक्षज्यू अथवा अन्य सदस्यज्यूहरूले कार्यान्वयन गर्नुहुनेछ भन्ने आशा पनि लिएको छु। साथै विद्यालय प्रशासनलाई अथवा व्यवस्थापन समितिका अध्यक्ष या सदस्यज्यूहरूलाई, शिक्षक साथीहरूलाई यो देशकै उत्कृष्ट नमुना मावि बनाउन जे जति आवश्यकताहरू पर्दछ त्यसमा अभिभावकजीहरूलाई समेत संलग्न गराई आफ्नो तर्फबाट पनि त्यो अग्रिम स्थानमा लानुको लागि सधैँ नै प्रयत्न रहनेछु भन्ने प्रतिबद्धता जाहेर गर्दछु।
दर्शकवृन्द, अन्तिममा म यहाँहरूलाई आजको यो जुन हाम्रो कुराकानी छ, बाधे बाधे जायते तत्त्वबोध भन्छन्, भन्नुको अर्थ एउटा विद्यालय बन्नुको लागि जति नर्म्सहरू पुरा गर्नुपर्ने हो ती सबै यहाँहरूले देखिराख्नु भएको छ। हाम्रो यहीँनिर व्यवस्थापन समिति छ, शिक्षक अभिभावक सङ्घ छ, विद्यालयका प्रतिनिधिहरू हुनुहुन्छ, प्रशासन छन् र यसको लागि चाहिने राज्य व्यवस्था। भन्नुको अर्थ सरकार, कि सरकारका प्रतिनिधि पनि यहीँनिर हुनुहुन्छ, कि यही वडाका प्रतिनिधि महाकाली नगरपालिका वडा नम्बर 7 का अध्यक्ष दिनेश राज जोशी पनि उक्त भ्रमणमा हुनुहुन्थ्यो। उहाँले अब यो विद्यालयलाई राष्ट्रिय नमुना विद्यालय बनाउनुको लागि त्यहाँबाट के पाउनुभयो र आफूले के प्रयत्न गर्नुहुन्छ, उहाँतिर लागौँ। हजुरलाई स्वागत छ।
धन्यवाद।
जुन यो शैक्षिक भ्रमण रह्यो नि, यो शैक्षिक भ्रमण हजुरलाई कस्तो लागेको छ?
समग्रमा शैक्षिक भ्रमण भन्नाले हामी जुन उद्देश्यका साथ त्यहाँ हिँडेका थियौँ त्यो उद्देश्य हाम्रो पूर्ति भएको छ भन्ने मैले ठानेको छु। किनभने हाम्रो एउटै मात्र उद्देश्य हो, हामी नमुना विद्यालय हुँदाहुँदै पनि कुन ठाउँमा हामी पछाडि परेका छौँ र के गर्दा हाम्रो विद्यालय योभन्दा फेरि अगाडि बढ्न सक्छ, हामी हेरेर पनि त्यो पूर्ति गरेर हामी यो विद्यालयलाई सञ्चालन गरौँ भन्ने उद्देश्यका साथ जुन विद्यालय परिवारले मलाई वडा अध्यक्षको नाताले निम्ता दिएर त्यो भ्रमणमा मलाई पनि जाने अवसर दिनुभयो, त्यसको लागि म विद्यालय परिवारलाई पनि धन्यवाद दिन चाहन्छु। र महाकाली नगरपालिकाले आफूले सञ्चालन गरेको अभियान, जुन अभियान महाकाली नगरपालिका शैक्षिक नगरीको रूपमा चिनाउनुपर्छ भन्ने महाकाली नगरपालिकाले अहिले शिक्षामा एउटा आफू पनि लागि परेको छ र त्यसका साथै त्यसको सामाजिक विकास समितिको म पनि सदस्य भएकोले मैले पनि त्यहाँ हेर्ने अवसर पाएँ र त्यो हेरेका कुराहरूलाई मैले पनि सरकारको तर्फबाट यो विद्यालयलाई जति सक्दो आफूले पाएको विकासे रकमबाट न्यूनतम भए पनि आधा 50% म यो विद्यालयले उचित व्यवस्थापन गर्छ र विद्यार्थीहरू बनाउनमा चासो लिन्छ र शिक्षकहरूले मरिमेटी जसरी हामीले देख्यौँ त्यो विद्यालयमा हामी गयौँ। हामीले विद्यालयमा जाँदाखेरि हामीले शिक्षकहरूको उनीहरूको कला हेऱ्यौँ, शिक्षकहरू के गर्दै थिए, हामी के गर्छौँ र उहाँका शिक्षकहरू के गर्दै थिए, हामीले राम्रो तरिकाले हेरेका छौँ। मैले पनि हेरेँ, यहाँ हाम्रा शिक्षक गुरुजीहरूले पनि हेरेका छन्। त्यसको लागि त्यो बनाउनका निमित्त सबभन्दा पहिले अभिभावक, विद्यार्थी, शिक्षकका बिचमा एकदम राम्रो कोअर्डिनेसन हुनु, राम्रो ऐक्यबद्धता हुनु र राम्रो सल्लाह सुझाव हुनु जरुरी देखेको छौँ। किनभने हामी खाली भएको समयमा जसरी शिक्षकहरू बसेर काम गर्छौँ भने त्यो बस्ने कामभन्दा हामी कसरी अगाडि बढ्न सक्छौँ एउटा चिन्ताको विषय लिएर अभिभावक शिक्षकहरूले लाग्यो भने हाम्रो यो विद्यालय जति हामीले त्यहाँ देख्यौँ त्यति नभए पनि यहाँको समाज, हाम्रो परिवेश, सुदूरपश्चिम जुन दार्चुला जिल्ला भनेर अहिले देशमा दार्चुलाको मान्छे भनेपछि दार्चुला पनि नेपालमा हो भन्ने ठाउँको मान्छे हामी आज एकदम यहाँको स्थितिमा हामी परिपक्व छौँ, पक्कै पनि नभएको होइन। हामीले जसरी तिनीहरूले गरिरहेछन् त्यो हामीले 5 वर्ष अगाडिदेखि नै सुरु गरेको हो। यो विद्यालयमा पनि बसाइ व्यवस्थापन शिशु कक्षाको, तर हामीले गुणस्तरीय भनौँ र तालिम प्राप्त शिक्षकहरू हामीले तालिम दिन सकेनौँ। अहिले हामी नगरपालिका मार्फत पनि हामी साना बालबालिकाको लागि शिक्षिकाहरूलाई तालिम दिने प्रयासमा छौँ। हामीले रकमै छुट्याएको अवस्था हो। भोलि यो विद्यालय व्यवस्थापन समिति, यहाँका अभिभावक, यो नमुना विद्यालय, अहिलेको नमुना विद्यालय भनेको वडा नम्बर 7 धापमा रहेको, जुन भोलि नाम आउने भनेको वडा नम्बर 7 को नै हो। त्यही भएर यो विद्यालयमा 90% शिक्षकहरू यही हाम्रो वडा नम्बर 7 का छन् अहिले पनि। त यो विद्यालयलाई अगाडि बढाउनका निमित्त हामीले पाउनुपर्ने, वडाले गर्नुपर्ने काममा म कहिले पनि पछाडि हट्ने छैन र यिनीहरूलाई विद्यालयले चाहेको र मैले सकेको म गर्न तयार छु। र समग्रमा भ्रमण राम्रै रह्यो। तर अन्तिममा म के भन्न चाहन्छु भने यो च्यानल मार्फत तपाईँले जसरी हामीलाई च्यानल मार्फत तपाईँले सहयोग गर्नुभयो, तपाईँलाई पनि म धन्यवाद दिन चाहन्छु। किनभने तपाईँले हरि_प्रशाद जोशी भन्नाले कुन मान्छे हो भन्ने तपाईँले आफैले चिनाउनु भयो। यो एउटा सफलताको विषय पनि हो तपाईँको लागि। र तपाईँ मार्फत हामी पनि अहिले चिनिरहेका छौँ। विद्यालयको नाम हरेक ठाउँमा छ। तपाईँका विभिन्न विद्यार्थीहरूका क्रियाकलाप, अहिले हामी गरिरहेको क्रियाकलाप भोलि सबैले हेर्नेछन्। र सम्पूर्ण आम जनसमुदाय सबैमा म के भन्न चाहन्छु भने जसरी हामी विद्यालयहरू भ्रमण गर्नका निमित्त गयौँ, त्यसरी नै तिनीहरूले गरेको क्रियाकलाप हामीले के केमा कमी गरेका छौँ त्यसको पूर्ति गर्नमा विद्यालय परिवार तयार होस् र त्यसको पूर्ति गर्नका निमित्त चाहिने आर्थिक, भौतिक, मेरो आफूले सक्दो आफूले मेरो व्यक्तिगत तर्फबाट पनि र सरकारको तर्फबाट भौतिक रूपमा पनि म सहयोग गर्ने प्रतिबद्धता यो भ्रमणको घरमा पुगेपछि हामी आजको बसाइको क्रममा म यहीँ सम्पूर्ण विद्यालय व्यवस्थापन समिति प्रज्यू, हाम्रा इन्चार्जज्यू लगायत पिटिएका अध्यक्षज्यूलाई पनि म तपाईँ पनि लाग्नुहोस्। पिटिएका अध्यक्षज्यू भन्नाले हाम्रो एउटा शिक्षक पनि हो, पहिला शिक्षक पनि हुन्। उहाँ एउटा यो गाउँका निमित्त राम्रो मान्छे हो। उहाँले ध्यान दियो भने हाम्रो विद्यालय पनि बन्छ भन्ने मैले विश्वास लिएको छु। किनभने उहाँ एउटा जोग्राफी विषय लिएर उहाँले धेरै वर्ष टिचिङ गर्नुभयो। बिचमा उहाँको पारिवारिक कारणका बिच उहाँले टिचिङ छोड्नुभयो, तर उहाँ एउटा सभ्य भव्य मान्छे हो भने उहाँले हामीलाई सहयोग गर्नुपर्छ। हामी कमी कमजोरी भएका विषयहरूलाई पनि यहाँ पूर्ति गर्नेछौँ भन्ने म वडा नम्बर 7 को वडा अध्यक्षको हैसियतले र नगरपालिकाको सामाजिक विकास समितिको सदस्यको नाताले यही प्रतिबद्धता साथ यो भ्रमण सफल भएको मैले ठानेको छु।
Okay, thank you, thank you दर्शक बन्धु, तपाईँले हाम्रो यो भिडियोलाई हेर्नुभयो। यो किन मैले तपाईँहरूमा आज पुगाइराखेको छु कि हाम्रो विद्यालयमा कस्ता कस्ता समस्या छन्, जुन तपाईँले प्रत्यक्ष उदाहरण देखिरहनु भएको छ। यहाँहरूमा कुनै चाहिँ मनमुटाव छैन, झै झगडा छैन। प्रत्यक्ष यहाँहरूमा मैले देखेको के भनेपछि डाइरेक्ट चाहिँ टिका टिप्पणी उठाउनुहुन्छ। जसले गल्ती गरेको छ, जसले अलि मिस्टेक गरेको छ, उहाँलाई चाहिँ सहज रूपमा भन्नुहुन्छ। एउटा विद्यालय बनाउनको लागि यी त्रिपक्षीय सम्बन्ध अनि साथै विद्यालय अभिभावक विद्यार्थी, विद्यालयको लागि चाहिने विद्यार्थी, शिक्षक, अभिभावक त छन्, यो सँगै राज्य व्यवस्था, यो चारैवटा पक्षहरूलाई समेटेर यो विद्यालय जसरी अगाडि बढिराखेको छ, तपाईँलाई कस्तो लाग्यो? यदि राम्रो लागेको छ भने यो गतिशील नेपाल व्यक्तित्व विकासको भिडियोलाई लाइक गरिदिनु होला। प्रत्येक अभिभावक, शिक्षक र विद्यार्थी समक्ष पुगाइदिनु होला, प्रत्येक विद्यालय समक्ष पुगाइदिनु होला। म यस्तै भिडियो ल्याएर आउने नै छु कि गतिशील नेपाल व्यक्तित्व विकासले यो विद्यालयसँग कोअर्डिनेसन गरेर अगाडि बढ्ने योजना पनि बनाएको छ कि तपाईँको विद्यालयलाई पनि उन्नति प्रगतिका लागि हामी जहिले पनि जुनसुकै बेला पनि सहयोग गर्नको लागि तयार छौँ भन्दै फेरि भेट्नेछौँ। अहिलेलाई बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार, thank you.